यही सोमा केटाले ढाका टोपी लाएर चट्ट चट्ट।
Oh my God, Nepal त हालिन्छ। Hello guys, welcome back to our channel. आज फेरि हामी रियाक्सन भिडियो लिएर आएका छौँ। आज हामी रियाक्सन केमा गर्दैछौँ तुलमन?
आजको यो भिडियोमा चाहिँ हामी एकजना नेपाली हाम्रो साथी भनौँ होइन ले चाहिँ अमेरिकन आइडलमा चाहिँ पर्फर्मेन्स दिनुभएको रहेछ र अडिसन राउन्डमा चाहिँ त्यो पर्फर्मेन्स चाहिँ एकदमै राम्रो भएको छ भन्ने सुनिएको छ होइन। नेपाली विविध मिम ट्रोलहरूमा चाहिँ एकदम आइरहेको छ त्यो, अनि in a good way, not a bad way. अनि त्यसपछि अरूहरूले पनि धेरै कुराकानी गरिरहेको स्थिति छ। सो उहाँको पर्फर्मेन्स चाहिँ कस्तो रहेछ भनेर चाहिँ आजको यो भिडियोमा चाहिँ it's very amazing कि लाइक how you know म्युजिकको चाहिँ कुनै बाउन्ड्री छैन क्या। Like you see like this guy from Nepal होइन, काठमाडौँको एउटा केटो होइन, युएसमा आयो, अब फ्यामिलीसँगै आयो होला होइन, बाबा आमासँगै आयो होला, कति हाई स्कुलमा आयो भने चाहिँ यति अराउन्ड कति 17-18, that's the age होइन।
त्यही त। Yeah.
अब उसले पाँच वर्ष भयो यहाँ बसेको। एन्ड अब सिम्स लाइक अब पहिले जमानाबाट इङ्ग्लिस गीतहरू गाइरहेको केटा होला होइन, बट एक्सेन्ट अनि प्लस त्यो कस्तो खैरेले गाएको जस्तो सुनिन्छ क्या। It's so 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 good. And मलाई एकदम मन परेको चाहिँ he has a such a very unique अलिकति त्यो अब स्वरमा कस्तो त्यो यहाँको अब जनर छ नि म्युजिकको, कन्ट्री सङ भन्छ नि, कन्ट्रीको एकदम मजाको स्वर छ क्या केटाको, भेरी भेरी भाइब्रेन्ट स्वर, भेरी अलिकति हस्की हस्की छ है, एन्ड सो मेलोडी छ क्या केटाको स्वरमा।
त्यही त।
And he has a story behind you know him, यसरी आयो एज अ इमिग्रेन्ट हो होइन, इमिग्रेन्ट प्यारेन्टसँग आयो, यसरी आयो भने एउटा त्यसले यस्तो यस्तो कनेक्ट गर्छ क्या मान्छेलाई क्या झन्, because American dream is all about American dream. So that's was so good. अनि तिमीलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। His voice is really good होइन, कन्ट्री सङ गाउने खालकै भोइस जस्तो लाग्छ कि होइन।
छ
And he look so innocent. जम्मा 21 वर्षको केटा हो यार बिचरा।
21 वर्षको केटा, so great yeah
He is doing so great and he is making all the Nepalese proud. सबैतिर हङ्गामा भइरह होला।
obviously like
It's हामीलाई पनि ओभरवेल्मिङ फिल हुन्छ क्या कोही नेपालीहरूले यस्तो गर्यो भने।
good good
एक्चुली आजकल त नेपालीहरू पनि धेरै इन्टरनेसनल प्लेटफर्ममा गएर धेरै
गइसक्यो गइसक्यो, कोही चाइनामा गएर गीत गाइरहेको छ होइन एकजना।
प्रगति गरिरहेछ and it's really good to hear.
Good good very good. अनि अब at the same time like अलिकति सुरुमा चाहिँ त्यो उसले बोल्दाखेरि चाहिँ यो कस्तो फेक एक्सेन्टमा बोलेको जस्तो लाग्ने क्या होइन सुरुमा सुन्दाखेरि चाहिँ।
Yeah, नेपालीहरू
तर वान्स अब यहाँ हुन्छ नि त नेपालीहरू आएको 2 महिना भयो होइन, खैरे accent OMG भन्नु थाल्छ होइन।
just like you and me रे।
But that guy sounded so real, so authentic सुनिएछ उसको बोलेको यताउति होइन। अनि प्लस उसको अब इभन उसको लुक्स, उसको टोपी सोपीदेखि लिएर उसको लवाइ खवाइदेखि लिएर एकदम यहाँको जुन कन्ट्री सिङ्गरहरू हुन्छ नि त्यो फिल आइरहेछ क्या। And that's so so touching छ क्या। अनि यहाँको इभन अब केटी पेरीले भन्यो त्यो आँखाको you know this and that and everything, so like अब उसलाई थाहा छैन नि त।
I rolling गरिरहेको थियो।
अब just see like this guy is अब के अरे यो राउन्डमा सेलेक्ट भयो होइन, अब नेक्स्ट राउन्डको पर्फर्मेन्समा यो केटा कस्तो लाइक कस्तो चेन्ज हुन्छ, not just अब भोइस त अलमोस्ट सेमै होला होइन, तर गेटअप वाइज like अब त्यही केटी पेरी हेरेर त्यो केटालाई हेर्दाखेरि कस्तो डिफ्रेन्स छ नि त होइन।
कस्तो गाउँछ।
केटी पेरीको त्यो पुरा एभ्रिथिङ is done होइन, मेकअपदेखि लिएर सब पर्फेक्ट छ। अब त्यो केटाको कस्तो भर्खरको र त्यो र ट्यालेन्ट छ नि त, त्यो भर्खर आएर कताबाट निस्केर आएको जस्तो देखेको छ नि होइन, क्लोजेटबाट निस्किएको कि घरैबाट आएर गएको जस्तो छ नि त। तर it doesn't matter क्या, at the end of the day उसको भोइस, उसको त्यो स्टोरीले कनेक्ट गर्यो नि त। अनि अब यो केटालाई अब अमेरिकन आइडलको स्टेजले कस्तो खतरा बनाइदिन्छ क्या, that's the power क्या।
I'm excited कि लाइक अब सधैँभरि कन्ट्री त गाउँदैन नि त। Let's see how his voice sounds के अरूहरू गाउँदाखेरि।
Let's I mean अरू अब यो त कम्पिटिसनै हो होइन, झन् कम्पिटिसनमा त अब you have to be versatile this and that and everything, performance दिनुपर्छ।
Yeah.
अब अघिको त्यो आँखाको कनेक्सनकै कुरा गऱ्यो नि, त्यतिले कति क्रिपी देखेको थियो नि होइन।
त्यतिले कति डिफरेन्स भयो है।
Like I mean he is enjoying, आफ्नो हुन्छ क्या, कसैको अब हात चलाउने हुन्छ, कसैको खुट्टा ट्याप गर्ने हुन्छ, कसैको हात टाउको हल्लाउने हुन्छ होइन। तर एज अ पर्फर्मर चाहियो नि त अब, then like they do all this things कि अब इम्प्रुभमेन्ट हुन्छ क्या। अनि अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ अब यो यही सोमा केटाले ढाका टोपी लाएर चट्ट
Oh my God, Nepal त हालिन्छ त्यसपछि।
चट्ट अलिकति होइन, पुरै पुरै गीत इङ्ग्लिस के नेपाली गाउनु परेन, ओपनिङको सट्ट एउटा पोर्सन नेपाली सट्ट गाइदियो भने oh my goodness that would be so awesome यार।
Yeah. मन्ज।
दौरा सुरुवाल लाएर होइन, अभियसली प्रशान्त तामाङहरूदेखि लिएर सबै इन्डियाको रियालिटी सोहरूमा त धेरै नै गरिसक्यो होइन।
This is huge.
This is like यो त इन्टरनेसनल हलिउडको लेभलको हो नि त।
Next level नै पुगिसक्यो।
भनेपछि like that would be great actor. अनि अर्को कुरा I'm not just saying कि लाइक हाम्रो नेपाली भएर अथवा नेपालको हो भएर मात्रै भने होइन क्या। मलाई अर्को कुरामा चाहिँ के चित्त बुझाइ हुँदैन भने just because he is Nepali you don't have to vote for him क्या। तर this guy has voice that त्यो यो केटाको चाहिँ त्यो खालको भोइस छ कि जसलाई चाहिँ तिमीले भोट गरेर, I'm not के अरे voting him just because he is Nepali क्या।
Good singer too.
I'm gonna be voting him because he has a good voice, he is a good singer, he is a good performer. त्यो हिसाबले अब अभियसली हामी नेपालीको त कनेक्सन छँदैछ होइन। तर अब मैले भन्न खोजेको चाहिँ like at the same time being Nepali मात्रै इनफ हुँदैन, just you have to have the you know the भित्र त्यो ट्यालेन्ट चाहिन्छ क्या। And this guy has it क्या।
Talent छ।
I mean that's amazing. कस्तो मिठो गायो क्या केटाले, लाइक कनेक्ट हुन्छ क्या।
Yeah.
हामी नेपालीमै लाइक त्यो you know like somebody this guy coming here and singing, amazing amazing, साह्रै मन पऱ्यो मलाई चाहिँ। अब let's hope कि लाइक अर्को नेक्स्ट पर्फर्मेन्सहरूमा चाहिँ खत्रै गाओस् केटाले होइन, अनि प्लस अझै अगाडि अगाडि जाओस्, एटलिस्ट केही नभए नि टप 10सम्म पुगोस् होइन।
What was his name? What was his name? Divas? No.
Divesh Pokharel, yeah, and he goes by the name Arthur Gunn.
Divesh Pokhrel. Arthur Gunn.
अब अभियसली म पनि अन्डरस्ट्यान्ड गर्छु क्या why is using the other name के, because हाम्रो नाम यहाँको खैरेलाई भन्न यति टेन्सन हुन्छ।
Yeah, of course, yeah.
Arthur Gunn is a very powerful name also, like सुहाउँछ क्या त्यसलाई, केटालाई सुहाएको छ क्या। Anyway guys, so that was the video. हामी हाम्रो you know Divesh Pokharel साथीलाई एकेए आर्थर गनलाई चाहिँ होइन अब गुड लक भन्न चाहन्छौँ।
Good luck भन्न चाहन्छु। Best of luck.
अझै दामी पर्फर्मेन्स दिने हो होइन, नेपालको नाम अझै माथि लाने हो, झन्डा लिएर आउने हो, ढाका टोपी लाएर आउने हो, गर्ने हो केटा। That was the video, हाम्रो रियाक्सन त्यही हो होइन। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। हाम्रो दिवेश भाइले गाएको कस्तो लाग्यो होइन, साथीले गाएको कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनुहोस्। र अब अर्को पर्फर्मेन्स आएछ भने अर्को स्टेज you know त्यसमा पनि रियाक्सन गरौँला है।
Yep.
Obviously we will definitely do that. अनि अब यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, notification बेल पनि अन गरिदिनुहोस्।
Please do subscribe. त्यसरी के please, please, please.
Please do subscribe and sorry for my cough है, अलिकति खोकी लागिरहेको छ, त्यही भएर अलिकति बिच बिचमा खोक्न पऱ्यो, हुँदा हुँदै पनि गर्न पऱ्यो।
बिरामी हुँदा हुँदा बावजुद पनि बिहान उठ्ने बित्तिकै फर्स्ट थिङ भनेको भिडियो बनाउने छ।
भिडियो छ सिधा
यत्रो सिद्ध, oh my gosh, baby.
कभी घमंड नहीं किया सर जी।
यत्रो मेहनत।
Thank you very much for watching with us. Thank you for your time. र अर्को भिडियोसम्मको लागि चाहिँ take care, have a good one, bye bye.
Bye bye.